दर्शकहरू नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। देशमा पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ र दोस्रो चरणको निर्वाचनको मिति सारिरहँदाखेरि अब असार 14 गतेको लागि सरकारले मिति तय गरेको छ र यसबीचमा पहिलो चरणको निर्वाचनमा विभिन्न राजनीतिक दलहरूको जुन खालको आफ्नो वर्चस्व कायम रह्यो र यसले गर्दाखेरि फरक खालको मत परिणाम सार्वजनिक भयो। संसदमा रहेको चौथो शक्ति जुन राप्रपा अहिले पहिलो चरणको निर्वाचनमा ऊ तल परेको छ र मत परिणामले उसलाई जनताबाट तिरस्कृत गरेको जस्तो पनि आभास भइरहेको छ। पहिलो संविधान सभाको चुनावमा 4 सिट पाएको राप्रपाले पछिल्लो चरणको संविधान सभाको चुनावमा 25 सिट प्राप्त गरेको थियो। यसबीचमा यो आशाले राप्रपाले पहिलो चरणको निर्वाचनमा आशासित मत परिणाम भने प्राप्त गर्न सकेन। यसबीचका कारणहरू के के हुन सक्छन् र दोस्रो चरणको निर्वाचनमा राप्रपाको योजनाहरू कसरी अगाडि बढ्छ र जनताको मन जित्नको लागि राप्रपाले के गर्नुपर्छ? आज हामीसँग हुनुहुन्छ राप्रपाका प्रमुख सचेतक कुन्ती साई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब जुन मैले यहाँ अघि सुरुवातमै भने राप्रपाको जुन मत परिणाम पहिलो चरणमा आयो, यसलाई चाहिँ राप्रपाले कुन रूपमा लियो?
हजुर,
पहिला जुन दम थियो अहिले कसरी कम भयो?
राप्रपाको स्थानीय तहको जुन पहिलो चरणको निर्वाचन सम्पन्न भयो, सम्पन्न पश्चात हामीले जुन हामीले सोचेका थियौँ र नेपाली जनताहरूले या अन्य पार्टीहरूले पनि सोचेको अवस्था राप्रपाको माओवादीभन्दा पनि माथि जान्छ भन्ने थियो। हेर्नुहोस्, यसको पछाडि धेरै कारणहरू छन्। हिजोको परिस्थितिमा राप्रपा यस्तो वैकल्पिक शक्तिको रूपमा आएको थियो, जुन यसको एजेन्डा अहिले पनि आफ्नो एजेन्डामा हामी अडिग छौँ। फरक हाम्रो मत संविधान सभामा पनि दर्ज गरेका छौँ, अहिले पनि हाम्रो आफ्नो घोषणापत्रमा पनि जारी लेखेर गएका छौँ। संविधान राष्ट्र संस्थाका कुरा भन्नुहोस्, हिन्दू राष्ट्रको कुरा, स्थानीय स्वायत्त शासनको कुरा, यो फरक विचार बोकेको एउटा शक्ति हो। हिजोको परिस्थितिमा संविधान बनाउने क्रममा देश अगाडि बढेको थियो। संविधान बनाउने बेला यो विचार भएको जुन जनताहरू जनमानस जनमत थियो, त्यो जनमतले राप्रपालाई स्थापित गरेको हो र त्यो स्थापितसँगै राप्रपाले आफ्नो निष्ठामा, आफ्नो जुन विचारको निष्ठामा कहिले पनि दायाँ बायाँ तलमाथि गरेन। अहिले पनि आफ्नो भूमिका राष्ट्रवादी र प्रजातन्त्रवादी शक्तिको रूपमा स्थापित गरेको छ। र प्रथम चरणको निर्वाचनमा राप्रपा समाप्त भयो, एकदम कमजोर भयो भन्ने जुन किसिमको हल्ला चलाइएको छ त्यो होइन।
होइन, हल्ला भन्दा हल्ला चलाइएको होइन, मत परिणामले देखाएको एउटा त्यो चाहिँ स्पष्ट अङ्क नै हो।
हामी होइन हो त होइन, मैले स्वीकारेँ, मत परिणामले देखाएको कुरा स्वीकारेँ। तपाईँलाई थाहा छ, हामी राप्रपा र राप्रपा नेपाल हिजोको दिनमा 46 साल 47 सालमा जन्मेको राप्रपा र 64 पछि 64मा जन्मेको राप्रपा नेपाल, 46 सालमा जन्मेको राप्रपा नेपालले जुन सङ्गठन अगाडि बढाइरहेको अवस्था थियो, त्यो बिचको राजनीतिक परिस्थितिले पनि त्यो सङ्गठन ध्वस्त भएको अवस्था थियो। र 64 सालपछि नयाँ परिवेशमा हाम्रो विचार बोक्ने बेला मरिने हो कि मारिने हो, कतिखेर कहाँ हुने हो, विभिन्न सामाजिक तिरस्कार भए बेहोरेर यो पार्टीका नेता र कार्यकर्ताहरू स्थापित भएका छन्। त्यति कमजोर मनस्थिति र एक किसिमको एकदम लोभ, सत्ता या अन्य कुराको लोभका कारणले यो पार्टी स्थापित भएको होइन। वैकल्पिक राष्ट्रवादी प्रजातन्त्रवादी शक्ति स्थापित गर्नका लागि प्रण गरेर यो पार्टीका नेता र कार्यकर्ताले जन्माएको पार्टी हो र यहाँसम्म चौथो शक्ति भयो। अहिलेको परिणाम हेर्दा जसरी जनआकाङ्क्षा थियो त्यो परिवेशमा हामीले ल्याउन सकेनौँ। कमजोर सङ्गठन अवस्था अहिले हेर्नुहुन्छ भने हाम्रो पार्टीका हरेक तहमा हेर्नुभयो भने युवा मात्र छन्। सामाजिक रूपमा काम गरेका केही केही मात्र अनुभव प्राप्त गरेका र युवा जेनेरेसनहरू बढी भएको र अहिलेको स्थानीय तहको राजनीति भनेको 70 वर्ष अगाडि जन्मेका पार्टीहरू जो राज्यका हरेक अङ्गहरूमा प्रभाव जमाएका पार्टीहरूको बिचमा भर्खर जन्मेको बामे सर्दै गरेको सङ्गठनको स्वरूप भएको र साधन स्रोत पनि नभएको र हरेक किसिमबाट हामीलाई घेराबन्दी गरेको अवस्थाको राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजोभन्दा अहिले आफ्ना भोटहरूलाई संरक्षण गरेको छ र ओडा ओडामा आफ्नो सङ्गठनलाई संस्थागत रूपमा स्थापित गरेको छ। हिजोको भन्दा अहिले हाम्रो भोटहरू बढेको छ। जनप्रतिनिधिको कुरा गर्नुहुन्छ भने धेरै किसिमको प्रभाव पर्छ। स्थानीय तहको निर्वाचनमा धेरै किसिमको प्रभावहरू परेको छ। मैले सदनमा पनि कुरा उठाएको थिएँ। म आफै पनि मेरो जिल्लामा हेर्नुहुन्छ भने मैले त्यहाँको अनुभव लिएर आएको छु। राजनीति भन्ने बित्तिकै दुई दिन एक रातमा परिवर्तन भएको छ, धेरै पैसाको खेलहरू भएको छ, धेरै किसिमका नाराहरू बाँडिएका छन्। त्यो कारणले गर्दा पनि हाम्रो जुन सङ्गठनको स्वरूप थियो, जुन सङ्गठन भर्खर जन्मिरहेको सङ्गठन, त्यो सङ्गठनले थेक्न नसकेको अवस्था र हामीले हरेक वडामा चाहिँ आफ्नो संस्थाको रूपमा स्थापित गरेको अवस्था हो। हामी कमजोर चाहिँ भएका छैनौँ।
अब होइन, कमजोर पारिने र कमजोर हुने एउटा त्यो तथ्यले पनि बताइरहेको छ। र तपाईँले भन्नुभयो कि पुराना पार्टीसँग प्रतिस्पर्धा गर्दाखेरि त्यसको परिणाममा के तलमाथि हुन्छ भनेर भनिरहँदाखेरि नयाँ पार्टीको पनि त्यही अनुरूपको मत त फेरि पाइरहेका छन्। यसलाई पनि त तपाईँहरूले हेरिरहनु भएको होला। जुन मत छ जनताबाट प्राप्त गर्ने मत चाहिँ अर्कै पार्टीतर्फ चाहिँ रूपान्तरण त हुँदै छैन भन्ने लागेको छ कि छैन यहाँहरूलाई?
होइन, तपाईँले काठमाडौँको मत मात्रै हेरेर भनिरहेको अवस्था मैले पाएको छु। तपाईँ अहिले प्रथम चरणमा निर्वाचन भएका जिल्लाहरू हेर्नुभयो भने राप्रपा केही नभएको ठाउँमा पनि शक्तिको रूपमा स्थापित भएको छ, राजनीतिक शक्तिको रूपमा स्थापित भएको छ। केही नभएको ठाउँमा पनि वडाहरू जितेका छन्, सदस्यहरू जितेका छन्, उपमेयरहरू जितेका छन्, उपाध्यक्षहरू जितेका छन्। सङ्गठनको स्वरूप मात्र भएको ठाउँमा भन्दा हामी अब हामीलाई थाहा छ हामी कमजोर सङ्गठनका कारणले गर्दा र हामीसँग साधन स्रोत पनि कमजोर भएका कारणले गर्दा जसरी राजनीतिक संस्कारहरू बढेको छ, चुनावको बेलाको जुन संस्कार र प्रचलन छ त्यसले गर्दा त हेर्नुहोस् सर्वसाधारण एउटा नैतिकवान व्यक्तिलाई अब राजनीतिमा धेरै खालको चुनौतीहरू अहिले आएको पनि मैले महसुस गरेको छु, मैले भोगेर आएको हुनाले त्यो मैले महसुस गरेको हुँदा
जस्तो अब अहिले चाहिँ यो तालमेलको कुरालाई लिएर पनि त्यो खालको टिप्पणी भइरहेको छ। एकातर्फ माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बीचको तालमेललाई पनि त्यो कोणबाट हेरिएको छ र राप्रपा र नेकपा एमालेको जुन तालमेललाई पनि फरक दृष्टिकोणबाट हेरिएको छ। यो तालमेलले गर्दाखेरि नै फरक नतिजा आएको भन्नेहरू पनि छन्। त्यसमा चाहिँ तपाईँहरू चुक्नु भएको हो कि यो चाहिँ आवश्यक परेरै तालमेल गर्नुभएको हो?
तालमेल आफैमा नराम्रो कुरा होइन, किनभने राजनीतिक शक्तिहरूको बिचमा तालमेल हुँदा नराम्रो हुन्छ भन्ने होइन, तर तालमेल पछिको निष्ठा या तालमेल पछिको नैतिकताका कुराहरू हुन्छन् होइन। त्यसमा अब कहाँबाट के भयो, कसरी चुक्यो भन्ने कुरा अझै हामीले छलफल गरिरहेका छौँ, बुझिरहेका छौँ। कोबाट कमी कमजोर भयो, नेतृत्ववर्गबाट भयो या कार्यकर्ता लेभलबाट भयो या जनताले नै त्यो किसिमको अवस्थालाई स्वीकारेन। त्यो एउटा प्रारम्भिक हाम्रो छलफल मात्र होइन, त्यसलाई विश्लेषण गर्ने बेला पनि आएको छ। त्यो पार्टीभित्र हामीले यो विषयलाई चाहिँ गम्भीर रूपले विश्लेषण गरेर भोलिका दिनमा आफ्ना विचारहरू बाहिर ल्याउनेछौँ।
अब यो विश्लेषण गर्ने र त्यसबाट अर्को फड्को मार्ने भनेको त अलिकति टाइम लाग्ला पनि होइन।
हजुर,
तर राप्रपा चाहिँ पछिल्लो समयमा जुन राप्रपा र राप्रपा नेपालबीच जुन एकीकरण भयो र अहिले चुनाव लड्दाखेरि जुन नतिजा आएको छ, यो पार्टीभित्रको जुन अन्तर्विरोधले गर्दाखेरि पनि यो मत परिणाम आउनुमा पनि कारण छ भन्न मिल्छ कि मिल्दैन?
हो। हेर्नुहोस्, पार्टीभित्रमा अन्तर्विरोध त सबै पार्टीमा हुन्छ, हाम्रो पार्टीमा अन्तर्विरोध नभएका होइनन्। अधिवेशन पश्चातै पनि अन्तर्विरोधहरू बाहिर आयो, केही नेता, एकजना नेता बाहिर पनि निस्किनु भयो होइन। यसले प्रभावै पारेन भन्न चाहिँ सकिँदैन। त जुन किसिमको प्रभाव पार्यो भन्ने चर्चा छ त्यो प्रभाव पारेको चाहिँ होइन। अघि मैले भने नि वास्तविकता हामी हिजोको 47 सालमा जन्मेको राप्रपा र हामी 64मा जन्मेका राप्रपा बिचको एकता गरिसकेपछि शक्तिको रूपमा अझै बढी फड्को मार्नुपर्ने भन्ने जनआकाङ्क्षा थियो, हाम्रो पनि आशा थियो। तर त्यो आशा हामी कहाँनिर हाम्रो पुरा हुन सकेन भन्दा अघि मैले भने एउटा कारण, 47 सालको राप्रपाले जसरी सङ्गठन निर्माण गर्दै जानुपर्ने हो, विभिन्न किसिमको राजनीतिक परिस्थिति कारणले गर्दा त्यहाँ पनि सङ्गठन ध्वस्त भएको थियो। धेरै राप्रपाका मान्छेहरू अरू दलमा गइसकेको अवस्था थियो, न्यून रूपमा मात्रै नेता कार्यकर्ताहरू भएको अवस्था। र अर्को 64 सालपछि जन्मेको राप्रपा नेपालमा भर्खर सङ्गठनको स्वरूपहरू अगाडि बढिरहेको तपाईँले देखिरहनु भएको छ। धेरै हामी सङ्घर्षमा गयौँ, सडक आन्दोलन गऱ्यौँ, सदन सडक दुइटै आन्दोलन गऱ्यौँ। संविधान पश्चात हाम्रो संविधान जारी भइसकेपछि अब दुईवटा राप्रपा बिचमा मिलन भयो, त्यसै हामी अधिवेशनमा लाग्यौँ। अधिवेशनपछि हाम्रो सङ्गठन हामीले अहिले मैले अघि भने यति ठुलो यति लामो सङ्गठन भइरहेका पार्टी र जुन पार्टीमा धेरै लामो ग्याप, यो चुनावको ग्याप भएका कारणले गर्दा के अरे मान्ने हुने मान्छेहरू अहिले एउटा सदस्य र अध्यक्षमा लडेर जितिरहेको अवस्था छ। यो निर्वाचनको भ्याकुमका कारणले गर्दा त्यति निखारिएका नेतृत्वहरू पनि त्यो जिल्लामा अन्य पार्टीहरूको भएको अवस्था हो भने हाम्रो भर्खर जन्मेको, भर्खर सङ्गठनको स्वरूप भएको, भर्खर राजनीतिमा अब केही गर्नुपर्छ है, अब राजनीति जसरी राजनीतिले देशलाई ठिक बाटोमा लिनुपर्ने हो त्यो अवस्था नभएको हुनाले सामाजिक कार्यमा पनि राजनीतिले ठुलो प्रभाव पार्छ। हरेक क्षेत्रको नीति निर्माणदेखि लिएर तल्लो जनताको जीवन चर्यासम्म पनि यो राजनीतिको प्रभाव हुन्छ र ठिक भयो भने राजनीति सबै कुरा ठिक हुन्छ, ठिक भएन भने बेठिक हुन्छ भने जुन युवामा अहिले नयाँ चेतना आएको छ त्यस्ता युवाहरू हाम्रो पार्टीमा समावेश पनि भएका छन् र त्यो खालको युवाहरू लडिरहँदा र त्यति लामो इतिहास बोकेर सबै राजनीतिमा सबै कुराहरू प्राप्ति गरेर बसेका अन्य दलका के अरे स्थानीय तहका नेतृत्वसँग पक्कै पनि हाम्रो सङ्गठन पनि कमजोर, साधन स्रोत पनि कमजोर र हाम्रो परिस्थिति नेपालको परिवेशमा केही केही घटनाहरू उमेर पुगेको या र युवाहरूमा कसलाई नेतृत्वमा लिने भन्दा उमेर पुगेकालाई लिने जुन प्रवृत्ति छ त्यसले पनि केही मनोविज्ञान हुन्छ नि, त्यो मनोवैज्ञानिक प्रभाव हो र विशेष रूपमा सङ्गठन कमजोर भएकै अवस्थाले हो।
अब यो सङ्गठन कमजोर भएको यहाँले स्वीकार गर्नुभयो, जुन सङ्गठन कमजोर हुनुमा जुन नेतृत्व तहको भूमिकालाई गम्भीर रूपमा लिनुपर्ने आवश्यकता अहिले देखिएको छ र राप्रपाको एजेन्डा चाहिँ अहिले जुन एजेन्डा एउटा चाहिँ मुख्य दुईटा एजेन्डा, एउटा संवैधानिक राजतन्त्र र अर्को हिन्दू राष्ट्र, जुन दुईटामा चाहिँ अलिकति फरक कोणबाट मान्छेले हेर्न थालिएको छ।
हजुर,
राजतन्त्रको जुन वकालत राप्रपाले जसरी गरिरहेको छ जनता त्यो चाहँदैन भनेर त्यसरी पनि टिप्पणी गरिएको छ। तपाईँहरूको एजेन्डा नै गलत भइरहेको छ कि होइन स्थापित गराउनै तपाईँहरू लागिरहनु भएको छ?
होइन, तपाईँको एउटा कुरामा म एकदम गम्भीर विमति राख्छु। नेतृत्वको कारणले गर्दा यो कमजोर भयो, नेतृत्वको निर्णयका कारणले गर्दा पनि नेतृत्वको निर्णय र नेतृत्व कमजोर भएका कारणले होइन। अघि मैले भने होइन, म बचाउनै गर्दै छैन।
तपाईँ नेतृत्वको बचाउ गर्दै हुनुहुन्छ कि?
नेतृत्व त्यस्तो नेतृत्व छ पार्टीमा, मैले अघि भने दूरदर्शी, इमान्दार, नैतिकवान, आफ्नो स्वार्थ र दलीय स्वार्थभन्दा राष्ट्रिय स्वार्थप्रति बढी चिन्तित हुने, प्रजातन्त्रलाई बलियो र दिगो बनाउने नेतृत्व पार्टीले पाएको छ र त्यो पार्टीको नेतृत्वले गल्ती गर्यो भन्नेमा म पूर्ण रूपमा विमति छु।
तपाईँले त्यसो दाबी गरिरहँदाखेरि डाक्टर प्रकाश चन्द्र लोहनी चाहिँ त्यो तपाईँले भनेको गुणगानमा चाहिँ अटाउन सक्नु भएन।
होइन, उहाँ किन हटाउन सक्नु भएन मलाई थाहा छैन। डाक्टर साहब विद्वान हुनुहुन्छ, म रेस्पेक्ट गर्छु। म पनि धेरै लामो विद्यार्थी कालदेखि नै उहाँसँग बसेर पनि काम गरेको एउटा व्यक्तिमध्येमा म पनि हुँ। निरन्तर रूपमा म यो राप्रपामा काम गरिरहेको छु। हिजोको राप्रपा र राप्रपा नेपालमा म निरन्तर रूपमा कहीँ पनि अविचलित रूपमा भएर यो सिद्धान्त र पार्टीमा काम गरेको एउटा त्यस्ता व्यक्तिहरूमध्ये म पनि त्यो व्यक्ति हुँ जो सबै नेता र नेतृत्वलाई चिनेको छु, सबैसँग मेरो सम्बन्ध राम्रो छ। डाक्टर साहब किन हटाउनु भएन मलाई थाहा छैन, त्यो दुःखदायी घटना हो, दुर्घटना हो।
होइन, जुन एकता महाधिवेशन भइसके पछाडि करिब एक महिना पछाडि उहाँले पार्टी परित्याग गर्दाखेरि जुन कुराहरू उल्लेख गर्नुभएको छ त्यो कुराहरू तपाईँले पनि मनन गर्नुभयो होला। त्यहाँ त्यही उहाँले लेखिएका कुराहरू जुन उहाँले प्रेस विज्ञप्ति गरेर जारी गर्नुभएका बुदागत रूपमा लेखिएका कुराहरूलाई यहाँले याद गर्नुभएको होला।
होइन, मैले याद गरेको छु डाक्टर साहबले जुन किसिमको बुँदा लेख्नु भएको छ कि हिजो डाक्टर साहबले के गर्नुहुन्थेन, गल्ती गर्नुहुन्थेन भने उहाँले महाधिवेशनमा गएर कि चुनावमै आएर अध्यक्ष नै हुन मन थियो भने चुनावमा प्रतिस्पर्धा गर्नु पर्थ्यो। पार्टी भनेको हेर्नुहोस्, पार्टीमा त धेरै त्याग तपस्या र धेरै आशा, एकछिनलाई भन्नुहोस्, म जस्तो व्यक्तिहरू धेरै यो पार्टीमा छन् जो 28 वर्ष राजनीति गरेको भयो, निरन्तर रूपमा यो पार्टीमा लागिरहेको छु। म एउटा अपर्च्युनिटी पाएको छु, मौका पाएको छु, पार्टीले विश्वास गर्यो, त्यस्तो मौकाहरूमा मलाई जिम्मेवारी दिएर म आज यो ठाउँमा आएको छु भन्दा धेरै चिज राप्रपामा लाग्ने कार्यकर्ताहरूले के प्राप्ति गरेका छैनन्। स्वाभिमान छन्, होइन, निष्ठावान छन्, नैतिकवान छन्। त्यस्ता कार्यकर्ताहरूको दुःख र मेहनतका साथ र नेतृत्वले पनि त्यस्तो कठिन परिस्थितिमा जो एजेन्डा बोकिरहँदा सामाजिक तिरस्कृत हुनु पर्यो, मान्छेहरू टाउको फर्काएर हिँड्थे। नेतृत्व, हाम्रो नेतृत्व भन्नुहुन्छ भने हाम्रो अध्यक्ष, सम्माननीय अध्यक्ष कमल थापा सँग बोल्दा पनि के भइहाल्छ कि भन्ने जस्तो खालको गरेर मान्छे पन्छेर हिँड्ने अवस्था हुन्थ्यो। त्यो बेलादेखि यो एजेन्डालाई बोकेर आएको पार्टी त्यस्तो कठिन परिस्थितिमा सङ्घर्ष, जसले यिनीहरू आनन्दले के अरे राजनीति नगर्दा पनि त पुगेकै थियो नि, उहाँको कुनै नैतिकतामा प्रश्न उठेको थिएन, धेरै लामो समयसम्म गर्नुभएको थियो होइन।
होइन, एउटा राजनीतिक पार्टी भनेको जुन त्यसमा विभिन्न पदाधिकारीहरू सम्मिलित पार्टी हुन्छ कुनै पनि पार्टीको, र राप्रपा चाहिँ अलिकति एउटा एकल व्यक्तिवादीमा चाहिँ अलिकति हाबी भएको भन्ने जुन त्यो खालको गुनासो र टिप्पणी अरू व्यक्तिहरूबाट जसरी आइरहेको छ नि, यसलाई चाहिँ कसरी लिन्छ यहाँले?
होइन, म आउँदैछु। होइन, मैले डाक्टर साहबको पनि परिवेश, तपाईँको परिवेशको थियो प्रश्न र अन्य टिका टिप्पणीको विषयमा पनि म भन्दैछु। म टुङ्गोमा पुगिसकेको अवस्था छैन। नेतृत्वप्रतिको जुन किसिमको अहिले आरोप, घेराबन्दी, आलोचना नेतृत्वलाई गर्न खोजेको छ, नितान्त यो पार्टीको शक्ति, यो राप्रपा बढ्छ है, यो शक्तिको रूपमा स्थापित भयो।
आलोचना।
यो स्थापित हुनुभएको नेतृत्वको प्रमुख भूमिका छ। नेतृत्वलाई नै ड्यामेज गर्यो भने पार्टी कमजोर हुन्छ भन्ने जुन किसिमको षड्यन्त्रमा सबै हामी त्यो भाजनमा परेका छौँ। त्यसैले मैले नेतृत्वको बचाउ गरेको होइन कि प्रष्ट रूपमा मैले के भनिरहेको छु, डाक्टर साहब निस्किँदा म रेस्पेक्ट गर्छु। हिजो बरु चुनावमा आएर लडिदिएको भए एक किसिमको नेता छान्न पनि मौका पाउँथ्यो होला, सहमति गर्नुभयो, नेतृत्वलाई स्वीकार्नुभयो। एक महिनापछि के त्यस्तो एक महिनामै धेरै हामीले पार्टी देखाएको छैन, ठुला ठुला पदाधिकारीहरू वर्षौँसम्म के अरे चयन नगरेर बसिरहेका इतिहास बोकेका पार्टी देखेका छौँ। हरेक कुरामा अध्यक्षले नै या अध्यक्षले नै निर्णय गर्दा अरूले मानिरहेको अवस्था देखेका छौँ, अरू पार्टीमा देखाएको छौँ नि त। तर हाम्रो पार्टी त्यस्तो पार्टी हो। हेर्नुहोस्, कुनै पनि कुरा कार्य सम्पादन समिति भन्ने छ, कार्य सम्पादन समिति जतिखेर पनि केन्द्रीय कार्य समिति बोलाउन सक्ने अवस्था रहँदैन। कार्य सम्पादन समितिमा हरेक विषयवस्तुहरू छलफल भएका छन्, हरेक विषयवस्तुहरूको छलफलपछि मात्रै निर्णय लगिएको छ। त्यहाँ माइनोरिटी हेर्न सक्छ, अरू पार्टी र हाम्रो पार्टी धेरै फरक छ। जुन एउटा नेतृत्वले मात्रै यो पार्टीलाई चाहिँ चलाइरहेको छ, एकल नेतृत्वमा मात्रै गइरहेको छ भन्ने होइन। कार्य सम्पादन समितिले गरेको निर्णयलाई मान्ने कि नमान्ने त्यहाँ राख्ने डाक्टर साहब पनि हुनुहुन्थ्यो हिजो कार्य सम्पादन समितिमा। म पनि धेरै कार्य सम्पादन समितिमा बसेर काम गरिरहेको छु। उहाँले त्यहाँ राख्दा हुन्थ्यो नि ती भनाइहरू।
होइन, उहाँले त आफ्नो कुराहरू त राख्नुभयो, तर सुनवाई नभएको कारण उहाँले बताउनु भएको छ।
हजुर, किन सुनवाई भएन र? के चाहिएको थियो डाक्टर साहबलाई हामीलाई थाहा छैन। हामी पनि त हेर्नुहोस्,
होइन, उहाँले जुन पार्टीको चुनाव चिन्हमा पनि आफ्नो चाहिँ छुट्टै प्रस्ताव उहाँले राख्नु भएको थियो।
चुनाव चिन्ह त डाक्टर साहबले मात्र भनेर हुन्छ र? चुनाव चिन्हको विषयमा अहिले विवाद गर्ने बेला हो र? त्यसैले पार्टी बनाउन गाह्रो छ है।
अब के भयो भने अब
कतिखेर नेतृत्वले कतिखेर के विषयलाई ल्याउने भन्ने चुनावको सङ्घारमा पार्टी आउँदा
यो जुन पहिलो चरणको चुनाव हुँदाखेरि जसरी सरकारमा बाट बाहिरिनु पर्यो यहाँहरू, र त्यस पछाडि पार्टी एकता पछाडि डाक्टर लोहनी बाहिरिसके पछाडि पार्टीको चुनाव चिन्ह एउटा राप्रपाको हलो चुनाव चिन्ह, अर्कोको गाई चुनाव चिन्ह, जुन एउटा चाहिँ एकीकरणभन्दा अगाडि त्यो अवस्था हुँदाखेरि पनि यो जनतामा चाहिँ त्यो भ्रम अलिकति सिर्जना भयो, जसले गर्दाखेरि चाहिँ अब चुनाव गाईमा हाल्ने कि हलोमा हाल्ने जुन प्रश्न तेर्सियो नि, यसले गर्दाखेरि पनि त्यो मत परिणामलाई तपाईँले अलिकति कम आएको भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन होइन होइन, त्यो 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 चाहिँ होइन होइन। पहिले सहमति भइसक्यो, पार्टी एकताको बेला नै झन्डा चुनाव चिन्हका विषयमा, नेतृत्वको विषयमा उहाँहरूको बिचमा नै छलफल भएर सहमति भएर नै सहमति भएको कुरा हो। केही कुराहरू विषयहरू आए, जस्तै गाईको भोट गोरुमा गयो भन्दा सामान्य रूपमा पनि अहिले हेर्नुभयो भने कसरी बनाइयो यो थाहा छैन, निर्वाचन आयोगले पनि कसरी यो मतपत्रहरू बनायो होइन, संवैधानिक अङ्ग हो, म आलोचना गर्दिनँ। तर पनि अहिले पनि जनतालाई के छ भने चौथो पार्टीको रूपमा चौथो रोमा चाहिँ गाई छ भन्ने छ कि, तर चौथो रोमा, पहिलोको चौथो रोमा गोरु राखिएको छ कि, दुईटा हल गोरु राखिएको छ। ठ्याक्कै गाई भनेर कति हाम्रो नेतृत्वले पनि झुकिएर त्यहाँ हाल्न लागेको अवस्था पनि भयो भन्ने छ, होइन?
होइन, कतिपय अवस्थामा चाहिँ तपाईँकै पार्टीकै नेताले पनि झुकेर त्यो छाप हानेको र पछि निर्वाचन अधिकृतसँग मैले त्यसमा फेरि मतपत्र चेन्ज गरी पाउँ भन्ने खालको त्यो खालको जुन विषय पनि हामीले सुन्नमा आएको थियो।
त्यो मात्र होइन, हेर्नुभयो भने हो मतपत्र चाहियो, हो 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 त्यो हो, त्यो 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 हलो र गाईले होइन कि, जसै चौथो, किन माइन्डसेटै के भएको छ, चौथो रोमा चाहिँ गाई छ भन्ने छ, ठ्याक्क त्यहाँ जान्छ हात, तर अर्को साइडमा लगेर दोस्रो रोमा गाईलाई राखिएको छ कि। त्यो धेरै किसिमका परिस्थितिहरू छन्। हाम्रो धेरै भोट गोरुमा गएको छ, हेर्नु भएको छ। हाम्रो 7 भोटले हारेको ठाउँमा के अरे 37-35 भोट गोरुमा गएको छ, उम्मेदवारै नभएको ठाउँ, उम्मेदवारै नभएको ठाउँमा फेरि चिन्ह राखिएको छ। अब धेरै किसिमको परिस्थितिहरू छ।
यो चुनाव चिन्हलाई चाहिँ अब कसरी लिनुहुन्छ?
चिन्हले होइन,
जस्तो हलो भएको भए चाहिँ मत परिणाम गर्न सक्ने थियो भन्ने अब त्यो
अहिले होइन, अहिले म यो चिन्हको विषयमा विवाद निकाल्ने समय नै होइन। यो चिन्हको विषयमा हामीले विवाद गर्ने समय होइन। त्यसै यसलाई चाहिँ एउटा विवादको लागि विवाद निकालिदिने बाटो, अघि मैले भने नि पार्टीलाई र नेतृत्वलाई घेराबन्दी गरिरहँदा कहाँबाट के निकाल्ने भन्ने कुराहरूमा यो खोजिराख्ने व्यक्तित्वहरूले त्यो काम गरेको अवस्था छ। तर यो विवाद ठुलो रूपमा छैन पार्टीभित्र।
अब जसरी एकता महाधिवेशनपछि
अघि एउटा तपाईँको एउटा सानो एउटा तपाईँले अघिदेखि मैले एकछिन सरी तपाईँसँग माफ मागेँ, एजेन्डाको विषयमा पनि भन्यो भयो। पार्टी हिजो स्थापना कालदेखि नै संवैधानिक संस्थासहितको प्रजातन्त्र, सर्वधर्म सहअस्तित्व, पूर्ण राजनीतिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, सुदृढ स्थानीय स्वायत्त शासनको हाम्रो चाहिँ त्यो मान्यतामा स्थापित भएको पार्टी हो। हिजो स्थापित हुँदा मैले भने हामी मर्ने हो कि मारिने हो भन्ने अवस्थाबाट सुरु गरेको यो पार्टी अहिले यस्तो सहज परिस्थिति आउँदा हामीले एजेन्डा छोडेका छैनौँ। तर संविधान यो मुलुकमा आइसकेको छ। संविधान लेख्ने बेला पनि हामीले फरक मत दर्ज गरेका छौँ, त्यहाँ फरक हाम्रो के अरे मत उल्लेख गरेर हामी आएका छौँ।
संविधान जारी गर्न चाहिँ सघाउनु भयो तपाईँहरूले, होइन?
दुईटा बाटो हुन्छ राजनीतिक दलले। अब म यो देशको नागरिक हो कि होइन, यो हाम्रो पार्टी यो देशको नागरिकको लागि खोलिएको पार्टी हो नि, यही माटोको लागि, यो प्रजातन्त्रको लागि खोलिएको पार्टी हो नि, होइन? र पार्टीले बोकेको एजेन्डालाई बोक्न नपाउने संविधानले चाहिँ त्यो व्यवस्था गरेको छैन। बोक्न पाउने, फरक विचार बोक्न पाउने, पार्टीहरू खोल्न पाउने संवैधानिक अधिकार अनुसारै हामी चलेका छौँ। र संविधान बनिसकेपछि संविधान मान्दैन भनेर पार्टीले भन्न मिल्दैन र व्यक्तिले भन्न मिल्दैन। संविधान मान्दैन, कानुन मान्दैन भनेपछि भोलि हामी त्यो संविधान र कानुन उल्लङ्घन गरेकोमा हामी दण्डित हुनुपर्छ, हरेक नेपाली दण्डित हुनुपर्छ। तर संविधानमा भएका व्यवस्थाहरू नमान्ने भन्ने होइन, असहमति राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ, फरक पार्टी खोल्न पाइन्छ। त्यसैले त हामी हिजो केपी शर्मा, सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा बसिराख्दा पनि राज संस्थाका कुराहरू गरेर मन्त्री हुँदा पनि कुरा गर्थ्यौँ, हिन्दू राष्ट्रको कुरा गर्थ्यौँ, होइन, स्थानीय स्वायत्त शासनको कुरा गर्थ्यौँ। अहिले जुन रूपले संविधानमा भएको व्यवस्था, कार्यकारिणी, व्यवस्थापिका र केही न्यायपालिकाका अधिकारहरू स्थानीय तहमा हामीले दिएका छौँ। हामीले राप्रपाले पनि परिकल्पना गरेको त्यही हो, स्थानीय स्वायत्त शासनको परिकल्पना गरेका थियौँ हामीले। आज त्यो पूर्ण भएको छ भनेपछि हामीले वैधानिक बाटोबाट यो पार्टी अगाडि बढेको छ। हामी जनताको, हरेक जनताको दैनिक जीवनशैलीमा, दिनचर्यामा पार्टीले ध्यान दिनुपर्छ, पार्टीका कार्यकर्ताहरूले सहयोग गर्नुपर्छ, उनीहरूसँग काँधमा काँध मिलाएर दुःख र सुखमा साथ दिनुपर्छ, अनि माथि पार्टी स्थापित हुन्छ।
यहाँले नेकपा एमालेका अध्यक्ष केपी ओलीको नाम लिनुभयो र यो पहिलो चरणको निर्वाचन पछाडि जुन खालको मत परिणाम आयो, कुनै बेलामा तपाईँका अध्यक्षले के पनि भन्नुभएको छ भने परिआयो भने नेकपा एमालेसँग एकता पनि गर्न सकिन्छ भन्ने त्यो खालको आफ्नो अभिव्यक्ति दिनुभएको थियो।
हजुर,
अब अहिले तालमेल गर्नुभएको छ, साँच्चीकै त्यतातर्फ पो डाइभर्ट हुने विचार हो यहाँहरूको?
होइन, यो मलाई लाग्छ अध्यक्षज्यूले, मैले त सुनेको छैन, यही अघि मैले भने नि, होइन, त्यही त हो।
होइन, अखबारमा आएको, समाचारमा आएको, सञ्चार माध्यममा आएको कुराहरू।
यहाँ त कस्तो हुन लाग्यो भने यो देश कसैलाई ड्यामेज गर्नु पर्यो भने, अघि मैले भने यो पार्टी अगाडि बढिरहेको एउटा शक्ति रूपमा स्थापित भइरहँदा हरेक किसिमको अप्ठ्यारो छ है। हामीले फरक विचार बोकेका छौँ नि त, हामी सनातन के अरे सर्वधर्म सहअस्तित्व पूर्ण धार्मिक स्वतन्त्रता सहितको एउटा पहिचान यो मुलुकको सनातन हिन्दू राष्ट्रको पहिचान बोकेको पार्टी हो। संविधान राजसंस्था सहितको प्रजातन्त्र हुनुपर्छ है भन्ने पार्टी हो भन्दा यो पार्टी स्थापित हुँदा त देश विदेश सबैलाई तपाईँले बुझिसक्नुभयो, त्यो सबैलाई चाहिँ यो पार्टी नबढोस् कमजोर होस् भन्ने छ नि। त्यो कमजोर गराउनका लागि तपाईँले भने जस्तै नेतृत्व, यो पार्टीको नेतृत्वलाई कमजोर बनाइदियो भने, नेतृत्वलाई बदनाम गरायो भने पार्टी बदनाम हुन्छ र पार्टीमा जुन किसिमको क्रेज छ त्यो पार्टीको जुन अहिले पनि हेर्नुभयो भने हाम्रो पार्टीमा हिजोको जस्तो जुन पार्टीमा लगाउ थियो जनताहरूको अहिले पनि छ।
भनेपछि अहिले नेतृत्वलाई बदनाम गराउनेहरूलाई सफलता मिलेको छ भन्न खोजिरहनु भएको छ तपाईँले?
त्यो क्षणिक सफलता हो, तर त्यो सफलता सदाका लागि हुँदैन।
अब हामीसँग समय अलिकति कम छ, जुन दोस्रो चरणको निर्वाचन अब सारिएर असार 14 गतेको लागि तोकिएको छ।
एउटा परिस्थितिबाट हामी अर्को परिस्थितिमा गइसकेको अवस्था छ। हो,
तपाईँलाई के लाग्छ अहिलेको जुन यो राजनीतिक वातावरणले चाहिँ चुनाव उन्मुख हुँदैछ कि चुनावमा केही झमेलाहरू अप्ठ्याराहरू पनि हामीले सामना गर्नुपर्छ?
परिस्थिति हेर्नुभयो, राजमापाले जुन किसिमको आन्दोलन छेडेको थियो, आन्दोलन रोकेको अवस्था छ। अब 31बाट 9, 9बाट 14मा पुगेको छ होइन। टाइममै चुनाव हुनुपर्छ भन्ने पार्टीको मान्यता हो, तर पनि 14 गते जसरी पुर्याइएको छ, 14 गते नै चुनाव सम्पन्न गर्नुपर्दछ। जुन किसिमको परिस्थिति असहजभन्दा सहजतिर गएको मैले चाहिँ महसुस गरेको छु होइन।
अब सरकार काम चलाउँछ, अर्को सरकार बन्नको लागि आतुर नेपाली कङ्ग्रेस रहेको छ।
हो
संसदबाट बहुमतीय प्रक्रियाको आह्वान पनि भइसकेको छ राष्ट्रपतिबाट, होइन?
हो, हजुर।
अहिलेको अवस्थामा जस्तै एमाले संसद अवरोध गरेको अवस्था छ, एकातर्फ सरकार बनाउनु पर्ने झन्झट, अर्कोतर्फ चुनावलाई मिलाउनको लागि राजपा लगायतका दलहरूलाई चाहिँ मिलाउनु पर्ने अवस्था। अहिलेको वातावरण राम्रो देख्नुहुन्छ तपाईँ?
होइन, परिस्थिति जति जटिल हुनुपर्ने त्यो परिस्थिति जटिल भए जस्तो मैले महसुस चाहिँ गरेको छैन। मलाई त्यो नलागे पनि हुनसक्छ। सरकार बनाउने भनेको त नियमित प्रक्रिया जस्तै के, सरकार राजीनामा दिनुभयो प्रधानमन्त्रीले, अब त्यो प्रोसेस छ सरकार बन्ने, सहमतिको थियो, सहमतिको समय एक हप्ता दिनुभएको थियो सामान्य राष्ट्रपतिबाट, त्यो समय सीमा सकियो, अब बहुमतिको लागि गएको छ।
प्रोसेस सहमतिको छ, बहुमतिको छ।
अब एकातिर सदन अवरोध छ भन्ने कुरामा पनि अब नेताहरूको बिचमा डाइलग होला, त्यो परिस्थिति थाहा छ तपाईँलाई।
अब भरतपुरको किचलो नमिलेकन त नेकपा एमाले संसद नखुल्ने भनेर भनिरहेको छ।
हो, अब त्यो भरतपुरको किचलो पनि मलाई लाग्छ सरकारसँग मात्र होइन, निर्वाचन आयोगले नि केही न केही निर्णय चाहिँ गर्नुपर्ने अवस्था हुन्छ।
अब बहुमतीय प्रक्रियामा जान पनि अप्ठ्यारो छ फेरि।
त्यति लामोसम्म जान्छ जस्तो मलाई लाग्दैन भरतपुरको किचलो। र सदन खुल्ला र यो नियमित प्रक्रिया हो। बहुमतको जुन सरकार बन्ने विधि छ त्यो विधि अब सुरु होला, सुरु भएपछि त्यो आफ्नो ढङ्गले अगाडि बढ्ला।
अब राजपाको जुन माग छ त्यसमा चाहिँ राप्रपाको धारणा चाहिँ कस्तो? उनीहरूले के भनिरहेका छन् भने संविधान संशोधन हुनुपर्छ, मुद्दा फिर्ता लिनुपर्छ, स्थानीय तहको सङ्ख्या थप्नुपर्छ। यी तीनवटै कुरा भनेको एकदम गम्भीर कुराहरू हुन् जुन कुरा सरकारले गर्न सक्ने अवस्था देखिएको छैन।
हो,
प्रमुख प्रतिपक्षी दल त्यही अनुरूप उसले आफ्नो धारणा बनाइरहेको छ।
तर हामीले म चाहिँ आशावादी छु, जुन माग राखे पनि उहाँहरूले एउटा आन्दोलन चाहिँ फिर्ता गर्नुभएको छ, त्यसले एउटा सकारात्मक
होइन, आन्दोलन फिर्ता गर्नुभयो यस शर्तमा कि यो हाम्रो माग सुनवाई भयो भने मात्रै हामी चुनावमा सहभागी हुन्छौँ, नभए त्यो चुनावमा उहाँहरू सहभागी हुनु भएन भने कस्तो खालको नतिजा आउँछ त उसो भए?
जे होस्। हो हो हो, एउटा प्रवृत्ति पहिला अलिकति कस्तो खालको प्रवृत्ति थियो भने माग तेर्साउने आन्दोलन नरोक्ने थियो नि, तर मागसँगै आन्दोलन रोकिएको अवस्था छ। यो आशावादी हुनुपर्छ हामी।
भनेपछि उहाँहरू लचिलो हुनुभएको।
अलिकति उहाँहरू लचिलो भएको पनि अवस्था छ, सरकारले त्यो वातावरण पनि मिलाउला होइन। र उहाँहरूको माग जुन किसिमको छ, अहिले पनि तराईको समस्यालाई समाधान नगरेर अगाडि बढ्यो भने त्यसले दीर्घकालीन रूपमा समस्या समाधान मात्र समस्या मात्रै ल्याउने होइन कि भोलि ठुलो किसिमको कुनै ठुलो नै समस्या ल्याइदिन निम्ताउन सक्ने परिस्थिति हुन्छ। त्यसैले मधेसको समस्यालाई समाधान गर्न मधेसवादी दलहरूको जुन किसिमको माग छ त्यो माग ठिक र बेठिक भन्ने कुरामा उहाँहरूले कतिसम्म, जस्तै तिनवटा जुन माग राख्नु भएको छ, छलफल गरेर यो माग ठिक छ, यो माग बेठिक छ भनेर त्यो वातावरणमा कन्भिन्स दुइटै पक्षको बिचमा सहमति ल्याउनको लागि कन्भिन्स हुनु पर्यो। मलाई लाग्छ यो हामी राजनीतिक दलहरू देशका लागि, जनताका लागि, माटोको लागि राजनीति गरेका छौँ भने नेपाल राष्ट्रको लागि र नेपाली जनताको लागि राजनीति गरेका छौँ भने
तर राजनीतिक दलहरू धेरै भाँड भैलो मचाइसकेपछि मात्रै सन्तुलित रूपमा चाहिँ अगाडि आउँछन्, होइन?
हो, गरेका छौँ भने नितान्त दलीय स्वार्थलाई एकचोटि बाहिर राख्नुपर्छ।
राष्ट्रको लागि चाहिँ
राष्ट्रको लागि, नेपाली जनताको लागि, राष्ट्रियताको लागि, नेपाली माटोको लागि सोचौँ, सबै सहमतिमा आउँ र निर्वाचन गरेर जनप्रतिनिधिबाट निकासलाई अगाडि बढाउँ र फरक विचार पनि राखौँ, आफ्नो फरक विचार राख्यौँ।
एउटा निकास चाहिँ देशलाई दिउँ। हामीसँग समय सकिएको छ।
जस्तै हामी एउटा अहिले हेर्नुहुन्छ भने अरूभन्दा हामी अहिले देशमा भएका सबै पार्टी दलहरूभन्दा हामी फरक दल छौँ, फरक विचार राख्ने दल छौँ। हामीले वैधानिक बाटोबाट जनताको मन मस्तिष्क जित्नका लागि मेहनत गर्दैछौँ, सङ्घर्ष गर्दैछौँ। त्यही ढङ्गले अगाडि बढ्दा राम्रो हुन्छ, वैधानिक बाटो नै लिनुपर्छ भन्ने लाग्छ मलाई।
हवस्, हामीलाई विचार दिनुभयो, समय राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई। जुन टेलिभिजनहरू हेरिराख्नु भएको छ सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइहरूलाई, टेक्निकल ग्रुपलाई धेरै धेरै धन्यवाद र मेरो विचार राख्ने मौका दिनुभयो। विशेष रूपमा सगरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राप्रपाका प्रमुख सचेतक कुन्ती शाही। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।